के तपाईँ अनलाइनबाट सामान किन्दै हुनुहुन्छ? सावधान हुनुहोस् है, तपाईँ पनि ठगिन सक्नुहुन्छ। आउनुहोस्, आज म एउटा अनलाइनबाट ठगीको वास्तविक घटनाको बारेमा जानकारी दिन गइरहेको छु। कल्पना गर्नुहोस्, तपाईँ टिकटक चलाइरहनु भएको छ। अचानक एउटा आकर्षक कपडाको भिडियो देखिन्छ। राम्रो डिजाइन, सस्तो मूल्य र कमेन्टमा धेरै मानिसहरूले कति राम्रो, मलाई पनि चाहियो भनेर लेखेका छन्। तपाईँलाई पनि सामान मनपर्छ अनि भिडियोमा दिएको नम्बरमा सम्पर्क गर्नुहुन्छ, सामान अर्डर गर्नुहुन्छ अनि भनिन्छ अग्रिम 900 रुपियाँ पठाइदिनुहोस्, सामान भोलि नै तपाईँको घरमा आइपुग्छ। तपाईँले पैसा पनि पठाउनुहुन्छ। त्यसपछि सुरु हुन्छ ठगीको वास्तविक खेल। हालै सार्वजनिक भएको एउटा घटनामा टिकटकमा कपडा बिक्री गर्ने एउटा अनलाइन लक्ष्मी कलेक्सन स्टोरबाट सामान अर्डर गरेकी एक महिलाले 900 रुपियाँ अग्रिम भुक्तानी गरिन्। पैसा पठाइसकेपछि उक्त स्टोरले भन्यो, प्राविधिक समस्याका कारण तपाईँको पैसा प्राप्त भएको छैन। त्यसपछि उनीसँग 7 दिनको बैंक स्टेटमेन्ट मागियो। विश्वास गरेर उनले आफ्नो बैंक खाताको कारोबार देखिने स्टेटमेन्ट पठाइन्। त्यसपछि ठगहरूले अर्को चाल चाले। उनीहरूबाट एउटा निश्चित कोड डायल गरेर पुनः पैसा पठाउन भनियो। निर्देशन पालना गरे लगतै उनको बैंक खाताबाट 27,000 रुपियाँ गायब भयो। तर ठगी त्यहीँ रोकिएन। केही दिनपछि अर्को नम्बरबाट फोन आयो। फोन गर्ने व्यक्तिले आफूलाई प्रहरी अधिकारी भएको बतायो र उसले भन्यो, तपाईँको पैसा हामीसँग छ, फिर्ता गरिदिन्छौँ, तर त्यसका लागि तपाईँले मोबाइलको स्क्रिन सेयर गर्नुपर्छ। पीडितले विश्वास गरिन्, स्क्रिन सेयर गरिन्। त्यसपछि उनलाई केही समय मोबाइल ब्याङ्किङ नचलाउन भनियो। तर केही समयपछि खाताबाट लगातार रकम काटिएको म्यासेज आउन थाल्यो। जब उनले मोबाइल ब्याङ्किङ खोल्न खोजिन्, उनी आफ्नो खातामा लगइन गर्न सकिनन्। अर्थात् ठगहरू मोबाइल ब्याङ्किङसम्मै पहुँच बनाउन सफल भइसकेका थिए। अब सोच्नुहोस्, हामीमध्ये धेरैले अनलाइनबाट सामान किन्दा के गर्छौँ? भिडियो हेर्छौँ, फलोवर्स हेर्छौँ, भ्युज हेर्छौँ अनि विश्वास गरेर पैसा पठाइदिन्छौँ। तर याद राख्नुहोस्, धेरै फलोवर्स हुनु भनेको सुरक्षित पसल होइन, धेरै भ्युज हुनु भनेको वास्तविक व्यवसाय हुनु होइन। र कसैले तपाईँलाई फोन गरेर पैसा फिर्ता गरिदिन्छु भन्दैमा त्यो प्रहरी वा ब्याङ्कको कर्मचारी भन्ने हुँदैन। त्यसैले अनलाइन कारोबार गर्दा केही कुरा सधैँ याद राखौँ। पहिलो, अपरिचित अनलाइन पसललाई सकेसम्म अग्रिम पैसा नपठाउनुहोस्। सम्भव भएसम्म क्यास अन डेलिभरी नै रोज्नुहोस्। दोस्रो, कसैले माग्दैमा आफ्नो बैंक स्टेटमेन्ट, OTP, pin, mobile ब्याङ्किङको पिन वा पासवर्ड नदिनुहोस्। तेस्रो, अपरिचित व्यक्तिले भनेको कुनै पनि कोड डायल नगर्नुहोस्। चौथो, कसैले फोन गरेर स्क्रिन सेयर गर्न भन्यो भने तुरुन्तै फोन काट्नुहोस्। र पाँचौँ, पैसा फिर्ता गर्ने बहानामा फेरि पैसा पठाउन, कोड प्रयोग गर्न वा मोबाइल ब्याङ्किङ खोल्न लगाउने व्यक्तिबाट झन सावधान रहनुहोस्। नेपाल प्रहरीले पनि अनलाइनबाट सामान खरिद गर्दा अग्रिम भुक्तानी नगर्न र सम्भव भएसम्म क्यास अन डेलिभरी गर्न सुझाव दिएको छ। याद गर्नुहोस्, ठगले तपाईँको पैसा मात्र खोजेको हुँदैन, उसले तपाईँको विश्वास, व्यक्तिगत जानकारी र बैंक खातासम्म पहुँच खोजिरहेको हुन सक्छ। त्यसैले क्लिक गर्नु अघि सोचौँ र पैसा पठाउनु अघि जाँचौँ, ओटिपी र पासवर्ड कसैलाई नदियौँ र सबैभन्दा महत्त्वपूर्ण कुरो, अनलाइनमा देखेका हरेक कुरा सत्य हुँदैनन्। तपाईँ सचेत रहनुहोस्, आफ्नो परिवारलाई पनि सचेत गराउनुहोस्, किनकि एक मिनटको सावधानीले तपाईँको वर्षौँको कमाइ जोगाउन सक्छ। सुरक्षित रहौँ, सचेत बनौँ, अनलाइन ठगीबाट बचौँ, अरूलाई पनि बचाउँ। साथीहरू, यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्टमा दिनुहोला। यदि भिडियोलाई मन पर्यो भने लाइक गर्नुहोला र आफ्ना साथीभाइ र परिवारमाझ पुर्याउनका लागि यो भिडियोलाई सेयर गरिदिनुहोला। धन्यवाद।